हेर्नुहोस् गाइज, यहाँ मेरो घर अगाडि चिउरा मिल छ। म चाहिँ घाँस काट्न आइरहेको छु। यस्तो छ यो बाटोको हाइवेको यतापट्टि हो पार, मेरो घरदेखि पारिपट्टि। दक्षिणपट्टि, मेरो घरको दक्षिण साइड हो यो। यो पर बाटो। घाँस त छैन, यो घाँस काटेर के काट्नु थाहा छैन। बुढाबुढीले कुरा बुझ्दैनन्, के गर्नु। झन्डै हाँसिया बिर्सेको। भर्खरै बनाएको कोटवालको घर छ। यो कार्कीको घर हो। यता परको कालाबन्जार चोकतिर पर्छ। के काट्नु, परालहरू छ त्यो बाँधेर राखेको, कसले बाँधेको थाहा छैन, कसको हो। यस्तो छ आजको मौसम, दिउँसो घाम लागेको छ, बिहान बेलुका चिसो हुन्छ। 11 बजे मात्रै घाम लागेको छ। कहाँबाट आउनुभएको? यतिखेर गाई छैन तपाईँको? के दिनुहुन्छ गाईलाई? दुध पनि दिन्छ? डेरीमा लानुहुन्छ? ए।
दुध धेरै दिन्छ भनेर राईलाई नदिएको।
को राईले मागेको छ? कसले?
यो राई आउँथ्यो नि बिहान 4 बजे, अनि त्यसले चाहिँ 2 लिटरभन्दा लाँदैन थियो।
हजुर। ए, उसलाई दिनुहुन्थ्यो राईलाई?
अनि अचेल दुध धेरै दिन्छ गाईले, हाम्रो गाईले त बिहान 5 लिटर 6 लिटर दुध दिन्छ।
हजुर।
पोहोरदेखि दिन्थ्यो, अहिले त दिएन तर।
ए, घाँस खान पाउँदैन के, सुक्खा बेलामा दिन्छ त।
अनि उसलाई नदिएको, घाटा पो लाग्यो, डेरी लान्छ।
ए, त्यस्तो सिजनमा दिन्छ नि। अब यतिखेर घाँस पनि छैन, कहाँबाट के ल्याउनु खुवाउनु। कुटी काट्नुहुन्न? कुटी काट्दा त घाँसले जत्तिकै आउँछ नि त फेरि दुध।
कुटी काटे चोकर पनि चाहियो।
त कुटी काट्छौँ अनि पिना हालेर मोल्छौँ अनि त्यहाँ भुसमा चोकर मिसाएर अनि चोकर छिटिदिन्छौँ, दिन्छौँ गाईलाई।
कुटी काट्नु। अब बुढो भयो, अल्छी लाग्छ, भ्याइँदैन कुटी।
त्यो पनि हो।
म घरमा पो म चुरा गर्छु त।
एक्लै पो त, काटे पनि मै एक्लै हो, यो बाख्रा हेर्नु भने मै पुग्नुपर्छ।
दिदीलाई?
दिदी त भ्याए पो,
ए
म त सक्दिनँ है भन्छन्, खुट्टा दुख्छ भन्छन्।
ए
नसकेपछि त के गर्नु त?
बुहारी पनि जतिवटी ल्याए पनि भाग्यै त्यस्तै होला नि त, के गर्नु।
है
जुनै आए पनि काने चिरेका हुन्छन्, जुन जोगी आए पनि काने चिरेका हुन्।
बाघै आउँछ कि जस्तो पनि लागेको।
त्यही सम्झना है। डिभोर्स गरेको होइन र?
गरे पनि मिलाउँछन् होला नि, मिलिहाल्छ नि मिलाउँदा।
मिलाउन त मिल्छ, चाहनु पऱ्यो नि त उसले।
अनि उनीहरू उनीहरू बोल्दा रहेछन्, यहाँ बोल्दैन भन्छन् कि भन्न चाहिँ, तर बोले जस्तो लाग्यो मलाई।
बोल्छन् भने त मिलेको राम्रो हो नि, उसले नै राम्रो गर्नु पऱ्यो तर दोहोरो हुन्छ अब।
अँ अब पस्ताइ होला नि त,
हजुर।
पस्ताइ होला नि त डिभोर्स गरेको।
अँ, उसले ऊ पछुताइ होला। दुःख त जसलाई पनि भइहाल्छ नि, कहिले दुःख कहिले सुख।
छोरो पनि छ।
छोरो पनि छ, छोराको लागि पनि मिल्नुपर्छ नि त।
अब डिभोर्स नगरुन्जेल छोरो हेर्न पनि आएन।
हजुर।
जब डिभोर्स गरेपछि दुई खेप भइसक्यो छोरो हेर्न आएको।
ए यहाँ आउँछन्?
ऊ त्यहाँ बाटोसम्म आउँछ, यहाँ आउनु राजु भयो नि।
कस्तो त्यो छोराको त कस्तो माया नभएको त छ्या।
माया गर्थे त
होइन, अब अहिले पछुता भयो नि त, छोराको खाँचो भयो नि त आफूलाई, अनि आकी होली नि।
होला।
नभए माया थियो भने छोराको लागि मिलिहाल्थ्यो नि।
पहिले चाहिँ आउने नै थियो। विदेशबाट आएर पनि यहाँ 2 महिना कति बस्यो अरे आइन।
हजुर।
त्यहाँबाट फेरि गयो, फेरि अनि डिभोर्स गर्न आयो। अनि डिभोर्स गरेर पनि डिभोर्स गरिसकेपछि चाहिँ दसैँमा छोरो लिन आयो।
ए त्यो उसलाई त्यो कसले के के भन्यो होला नि, सम्झाइ बुझाइ गऱ्यो होला नि, अनि पनि होला माया पनि लाग्यो होला।
अँ
दुःखै दुःख पनि हुँदैन, सुखै सुख पनि कसैलाई हुँदैन, दुःख पछाडि सुख आउँछ। दुःख त के नै पो थियो र, अब आफ्नो आफ्नो घरको कुरा आफूलाई थाहा हुन्छ। उसले पनि त छोराछोरी सम्झेर घरमै बसेको भए हुन्थ्यो, भाइले पनि त हेर्नु त हुन्थ्यो होला नि त नि।
अँ किन नहेरेको,
ऊ विदेश गयो भने घरमा पैसा पठाउनु, छोरो पढाउने पैसा दिदीलाई पठाउनु साटो घरमा पठाउनु हुन्छ नि त नि, कि बरु आफ्नै खातामा राख्नु, सासू ससुराको विश्वास लाग्दैन थियो भने आफ्नै खातामा राख्नु।
घरमा पठाउनु। अँ पैसा त राखेको छ अरे कि कति 10-12 लाख रुपियाँ छ अरे,
ए ए
त्यसो भनेको सुन्छु है म कता कति बेला।
अब बुढाबुढी मान्छेलाई फोकट्टे खर्च पनि त गरिदिनु हुन्न नि त, विदेशबाट पठाएको, दुःख गरेर पठाएको।
अँ हामीले त फकटिया किन गरिदिनु, ऊ जेठाले पठाउँछ उसकै खर्च पुग्ने गरी त्यो खर्च गरिदिएकै छ।
त्यही त, आफूले चाहिने खर्च त गर्नु पऱ्यो नि त।
स्कुलको फिस पनि दिनै पर्यो, स्कुल बोर्डिङ पढाएको फिस दिनै पर्यो,
त्यही त, कपी पेन्सिल फिस मात्रै तिरेर भएन नि त, यी आदि इत्यादि कति थोक गर्नुपर्छ केटाकेटीको लागि।
खाना दिनु पर्यो,
खाना दिनु पऱ्यो, कपी पेन्सिल चाहियो, कति थोक चाहिन्छ।
दिनको 50 रुपियाँ त त्यसै जान्छ नि।
50 रुपियाँले पुग्दैन नि कुन कोही बेला केटाकेटीलाई।
कोही कोही बेला पुग्दैन, नभए नि 50 आफै। अनि महिनामा 1500 दिँदा त्यसैलाई लाग्छ।
लाग्छ नि। कुन बोर्डिङमा हाल्नुभएको छ?
सिधा
ए त्यही त। अनि अब मान्छेले
अहिले लिन गएको त्यहाँ कान्छो रहेछ र अनि म ल्याइदिन्छु भन्यो, अनि म ल्याइदिएँ।
को को कान्छ?
छोरो कान्छो, कान्छो यहीँ छ नि, भोलि पर्सि जान्छ अरे काठमाडौँ, मेडिकल गर्न बोलाएको छ।
ए ए विदेश जानलाई?
अँ
ए कुन देश?
साउदी अरे।
ए राम्रै हो, मान्छेले हरेक सोच्नुपर्छ।
यहाँ बसेर नि केही गर्दैन है, त्यो कान्छोले त कमाउँदैन।
के छ र गर्नु र?
त्यही त, ऊ काठमाडौँ गएर कमाएको पनि केही न केही उहीँ खाँदैछ पाइन्छ।
त्यही त, यहाँ नेपालको कमाइले के हुन्छ? उहाँ गएर पनि जोगाउनु सक्नु पऱ्यो, काम राम्रो हुनु पऱ्यो। अब भने जस्तो हुँदैन, के गर्नु।
जोगाउन त जोगाउँछ गयो भने त गएको नि पहिले पनि दुई तिन खेप गइसक्यो, दुई खेप गइसक्यो।
ए त्यो खप्परमा छ भने हुन्छ कि नभए हुँदैन। मेरो अन्तरे दाजुले
हुँदैन, खप्परमा हुनु आफू बचाउनु सक्नु अर्कालाई खुवाएपछि त कहाँबाट हुन्छ र?
त्यो पनि हो कि, तर यो मेरो दाजु के गर्नुभयो भने 24 वर्षको उमेरमा काठमाडौँमा स्कुल खोल्नुभयो आफै, अनि अफगानिस्तान जानुभयो, दुबई जानुभयो, अहिले केही नलागेर उहाँ उता उर्लाबारीमा घर बनाएर बस्नुभएको छ, केही सिप नलागेर कपडा व्यापार गर्न हटिया हटिया कुद्नुहुन्छ। नहुने छ भने त नि कतैबाट पनि हुँदैन क्या। गर्ने मान्छेलाई, दुःख गर्ने मान्छेलाई दुःखै गर्नु पुगिरहेको छ। हुन्छ भने गर्दाखेरि हुन्छ हुनलाई, त्यो पनि अलिकति तकदिरमा चाहिँदो रहेछ।